अब यो मासु त कहिले पनि खानु हुँदैन।
भगवान हुनुभएको हुनाले हामी साउन महिनाभरि समग्र नेपालीहरू शिवभक्तहरूले मासु खाँदैनन्।
सास भएकै जन्तु जनावर काटेर मारेर खाने हो, तिनीहरूलाई पनि त्यति नै पीडा हुन्छ। भरसक नखाएकै राम्रो मेरो विचारमा चाहिँ।
खास गरी हिन्दू धर्म होस् या बुद्ध धर्म होस्, हिंसा गर्नु हुँदैन।
हिन्दू धर्मअनुसार चाहिँ यो साउन महिनामा मासु खानुहुन्न भन्ने छ। यो महिनालाई एकदम महत्त्वपूर्ण पनि मान्छन् हैन? तपाईँ यो महिनामा कतिको मासु खानुहुन्छ?
मासु त म कहिल्यै खान्न, म त निरामिष भएँ। अब साउन महिनामा मात्रै होइन, मासु खाने भन्ने मनुष्यको लागि काहीँ पनि त्यस्तो कुनै पनि शास्त्रमा उल्लेख छैन। विशेष गरेर साउनमा चाहिँ हिंसाको को विरोध गरेको, यो हिंसा गर्नु हुँदैन। मासु भनेको हिंसाको जीवजन्तु हो, त्यस कारणले प्राणीहरूलाई, त्यो पनि ईश्वरको एउटा सृष्टि प्राणी हो, त्यसलाई हत्या गर्नु हुँदैन, त्यसको मासु खानु हुँदैन। अरू भएपछि भयो भने एक महिना साउन चाहिँ त्यो प्राणीको लागि त्याग तपस्या गर, हिंसा नगर भन्नका लागि त्यसपछि साउनमा मासु नखानु भनिएको हो। र शास्त्रमा पनि मांस भोजन भन्ने कुरा मनुष्यको लागि कहिले पनि काहीँ पनि उल्लेख छैन। सधैँभरि नै मासु नखाए राम्रो हो, स्वास्थ्यको लागि पनि। विशेष गरेर अहिलेको स्थितिमा सबै दूषित भएको हुँदाखेरि साउनमा मासुमा विभिन्न किसिमका कीटाणुहरूले आक्रमण, ती कीटाणुहरू मासु खाँदाखेरि खाइने हुँदा स्वास्थ्यलाई पनि हानि गर्ने हुँदाखेरि साउन एक महिना चाहिँ मासु त्याग गर भनेर भन्ने एउटा यो अभियान हो। पहिलेदेखिको अभियान हो हिन्दू धर्ममा, आज मात्रै होइन, यो अघिदेखि नै जब यो सृष्टि क्रम भयो, सृष्टिको क्रम भएदेखि नै यो क्रम चलेको हो र यो चलिरहन्छ।
11 महिनामा चाहिँ लगातार मासु खाऊ, एक महिनामा चाहिँ मासु नखाऊ साउनमा, कतिको विश्वास गर्नुहुन्छ?
अनि म मांस भोजनै मन नपराउने मान्छे हुँदाखेरि अब यो मासु त कहिले पनि खानु हुँदैन। अब मान्छेहरूले के भने खानको लागि, स्वादको लागि खाएको, मासुमा प्रोटिन पाइन्छ भनेर भने अब प्रोटिन अरू चिजहरूमा पनि पाइन्छ, अरू चिजबाट पनि त्यो प्रोटिनको भरपुर त्यसले मेकअप गर्छ। त्यस कारणले साउनमा मासु नै खानुपर्छ, अघि पछि महिनामा पनि मासु खानुपर्छ भन्ने होइन। मांस भोजन गर्नेहरूले हत्या हिंसा नगरिकन अघि पछि देवतालाई, देवताले कहिले पनि बलि खाँदैन, देवताका गणहरूले खाने हुन्। शिवजी एकदम वैष्णव हुन्, शुद्ध वैष्णव हुन्। शिवजीका गणहरूले पनि मांस भोजन गर्दैनन्। अरू देवी देवताका गणहरूले मांस भोजन यसै उनीहरू भएको हुँदाखेरि तिनीहरूका लागि दिन मांस भोजन।
के भन्नुहुन्छ साउन महिनामा मासु खाने व्यक्तिहरूलाई चाहिँ तपाईँको सुझाव सल्लाह के छ?
म त कुनै पनि साउन महिनामा मासु भरिसक नखानु नै भन्छु, किनभने मांसमा प्रोटिन र भिटामिनहरू पाइने अरू तत्त्वमा हुन्छ र मासुले शरीरलाई लम्बे दीर्घायु बनाउँदैन। यस कारणले दीर्घायुको लागि भरिसक म कुनै पनि महिनामा मासु नखानु भन्ने कुरामा मेरो चाहिँ अनुरोध हो।
हुन्छ, हस्, धन्यवाद। हिन्दू धर्मअनुसार चाहिँ यो साउन महिनामा मासु खानुहुन्न भन्ने छ होइन? यो महिनालाई एकदम महत्त्वपूर्ण पनि मान्छन्। तपाईँ के गर्नुहुन्छ, यो महिना मासु खानुहुन्छ कि नै?
मैले त साउन 1 गतेदेखि हामी हाम्रो परिवारले मासु खाँदैनौँ पनि, खाइरहेको पनि छैन हामीले।
के छ यसको अर्थ चाहिँ साउन महिनामा मासु खानुहुन्न भन्ने, यसको धारणा चाहिँ के हो? यसमा चाहिँ कतिको विश्वास छ?
विश्वभरि नै सबभन्दा बढी शिवभक्तहरूको सङ्ख्या अरूको भन्दा अधिक अधिक छ। हिन्दुस्तानमा त अझ शिवभक्तै धेरै, सबै शिवभक्तहरूको सङ्ख्या बढी छ। नेपालमा पनि आराध्य देव भगवान शिवजी भनेको निस्वार्थ भावनाले सबको कल्याण गर्ने भएको हुनाले उहाँको सम्झना स्वरूप हामी साउन महिनामा समग्र सनातन धर्मावलम्बीहरूले चाहिँ नि त्यो के अरे माछा मासु नखाने। माछा मासु नखाँदाखेरि हामी तमोगुणी, हाम्रो शरीरमा तमोगुणी प्रवेश हुँदैन, माछा मासुमा तमोगुणीको गुण बढी हुन्छ। त्यही भएर हामी सतोगुणीमा र सद्बुद्धि आओस् भन्नको लागि साउन महिनाभरि शिवभक्त हुँदाखेरि, किनभने काम क्रोध लोभ मोह तृष्णा वासना नहुने वा त्योबाट रहित भगवान हुनुभएको हुनाले हामी साउन महिनाभरि समग्र नेपालीहरू शिवभक्तहरूले मासु खाँदैनन्।
साउन महिनामा मासु खानु राम्रो कि नराम्रो?
साउन महिना मासु खान राम्रो छैन, नराम्रो हो। तर स्वास्थ्यको लागि मान्छे कुनै मान्छे अब बाँच्नु पर्छ भन्ने त्यसमा भनाइ केही पनि छैन।
तैपनि समग्र त शरीरको लागि मासु हामी मान्छेहरूलाई मासु त्यति लाभदायक होइन। हामी पनि शाकाहारी नै प्राणी हो। तैपनि यो साउन महिनाभरि नखाँदाखेरि असाध्यै स्वास्थ्यको लागि लाभदायक हुन्छ।
यो महिनामा चाहिँ मासु खाने व्यक्तिलाई के भन्नुहुन्छ र मासु नखाने व्यक्तिलाई के भन्नुहुन्छ हिन्दू धर्म मान्ने व्यक्तिहरूलाई?
तदनुसारको इच्छा हो। कर्म भनेको धर्म गरेर कर्म हुने हो, कर्म गरेर धर्म हुने हो। त्यसो भएको हुनाले तदनुसारका मान्छेहरूलाई खानु नखानु मैले कुनै किसिमको भन्दिनँ। तैपनि सम्भव भएसम्म तपाईँ खाएर र नखाएर तपाईँले आफ्नो शरीरलाई अनुभूति गर्नुहोस्। जति माछा मासु खाँदाखेरि रोग लाग्छ त्यति माछा मासु नखाँदाखेरि मान्छेलाई रोग कम लाग्ने भएको हुनाले त्यसमा डाक्टरले पनि त्यही सल्लाह दिन्छ र हामीले पनि यो साउन महिनाभरि शिवभक्तहरू र अरू धर्मावलम्बीहरूले पनि जस्तो वैष्णवहरू, प्रणामीहरू होइन, अब अरू ओम शान्तिहरूले पनि अब माछा मासुहरू कम खान्छन्, खाँदैनन्, कसै कसैले खाँदै खाँदैनन्। त्यसो भएको हुनाले माछा हाम्रो मान्छेको लागि अझ लाभदायक छैन भन्ने लाग्छ।
हुन्छ, हस्, धन्यवाद।
धन्यवाद हजुरलाई पनि। ल नमस्कार।
मलाई हिन्दू धर्म अनुसार चाहिँ यो साउन महिनालाई निकै महत्त्वपूर्ण मानिन्छ। यो महिनामा धेरै माछा मासु खाने चलन पनि छैन होइन? तपाईँ कतिको माछा मासु खानुहुन्छ?
म चाहिँ भेजिटेरियन हो, माछा मासु म कहिले पनि खान्न। साउन महिनामा मात्रै भन्दा पनि अब खान इच्छा लाग्नेलाई त खानुहुन्छ होइन, त्यो आफ्नो आफ्नो इच्छा, तर आफ्नो आफ्नो विचार हुन्छ। मेरो विचारमा चाहिँ सास भएकै जन्तु जनावर काटेर मारेर खाने हो, तिनीहरूलाई पनि त्यति नै पीडा हुन्छ, भरसक नखाएकै राम्रो मेरो विचारमा चाहिँ। तर खानेहरूलाई विरोध चाहिँ गरे होइन है मैले।
यो महिनामा माछा मासु खानु राम्रो कि नराम्रो?
अब म त त्यसै पनि भेजिटेरियन भएकोले नराम्रै भन्छु। हिन्दू धर्मअनुसार साउन महिनामा नखानु नै भन्छन् र नखाएकै राम्रो लाग्छ मलाई पनि।
के भन्न चाहनुहुन्छ हिन्दू धर्म मान्नेहरूलाई चाहिँ धर्म यस महिनामा मासु खानेहरूलाई?
हिन्दू धर्म मान्ने चाहिँ भन्नुहुन्छ, तर त्यो धर्मअनुसार बस्नु भएको हुन्न धेरैजसो। म हिन्दू हुँ चाहिँ भन्नुहुन्छ, तर हिन्दू धर्मअनुसार आफ्नो काम कार्य गरिराखेको हुँदैन। म हिन्दू हुँ भन्नेले त्यही अनुसारको काम कार्य गर्नु भन्न चाहन्छु म चाहिँ।
यो साउन महिना पहिले परम्परा अनुसार नै शिवजीको व्रत लिने, मठ मन्दिर जाने, शिवलिङ्गहरूमा दर्शन गर्ने भएकोले मान्छेहरूले त्यो मांसाहारीहरूले पनि मासु नखाने भनेर चाहिँ त्यसलाई के गरेका छन् भनेदेखि बारेका छन्। तर कतिपय मान्छेहरूमा त्यो छैन, खाने पनि गर्छन्। तर धेरैजसो मान्छेले आ नखाउँ भनेपछि सबैको परिवारमा अब समूहमा कुनै पनि कुरोहरूमा त्यो भान्सामा त्यति चलन नचलेको हुनाले साउन महिनाभरि यो शिवजीको व्रत गर्ने हुनाले, मठ मन्दिरमा यसो आराधना गर्ने हुनाले र प्राय गरेर साउन महिनाको सोमबारलाई असाध्यै महत्त्वको दिनमा लिन्छन् महिलाहरूले। अनि यही चलन पहिलेदेखि चलेकोले मान्छेहरूले खास त्यति साधारण कुरोलाई लिएर मानेका हुन्। यसमा अरू त्यस्तो दुर्लभ कुराहरू केही पनि देखिँदैन।
साउन महिनामा मासु खानु राम्रो कि नराम्रो?
होइन, प्राय गरेर मासु एक त नखाँदा नै राम्रो भन्छन्, चाहे धर्मले होस्, चाहे डाक्टरहरूले होस्, चाहे समाजमा कुनै स्वास्थ्यको लागि होस्। अनि तर पनि अब साउनमा बारेपछि अब साउनमा नखाउँ भन्ने मान्छेहरूको त्यो धारणा आएकोले अहिले महिलाहरूले खाँदैनन्, व्रत लिन्छन्। अब साउनभरि ठुल्ठुला यज्ञहरू लाउँछन्। अहिले पशुपतिमा पनि कोटी होम एक महिनाको लागि लगाइराखेका छन्, अरू घर घरमा पनि लाउँछन्। अनि यसैले पूजापाठ साउन धर्ममा साउन महिनामा त्यो धर्मको मान्छेले आस्थामा राख्नेहरूले चाहिँ नखाएका हुन्। अब साउन महिनामा मेरो बारा नै चाहिँ छैन, म पनि खास खान्न।
के भन्नुहुन्छ साउन महिनामा मासु खाने व्यक्तिहरूलाई चाहिँ, नखाने व्यक्तिहरूलाई र खाने व्यक्तिहरूलाई तपाईँको सल्लाह सुझाव के छ?
होइन, खानेलाई त्यो बाराना नखानुस् भन्ने कुरा पनि भएन। कसैको अब के हुन्छ भने छाकै बिच्छे मासु नै खानु भनेको हुन्छ, डाक्टरले पनि लेखी नै दिएको हुन्छ। शरीर स्वास्थ्यको लागि कसैलाई त्यो मासुको आवश्यक पर्ने रोगहरू पनि हुन्छन्। अनि यसैले अब सक्नेले नखाँदा पनि राम्रै भयो स्वास्थ्यको लागि, र नखाइ नहुने मान्छेहरूले अनेकका अब यो क्याल्सियमको गर्नुपर्ने मान्छेहरूको रोगहरू भएको हुनाले तिनीहरूले अब बारना पनि छैन।
खास गरी हिन्दू धर्म होस् या बुद्ध धर्म होस्, हिंसा गर्नु हुँदैन।
कुनै पनि प्राणीलाई काटमार गरेर खानु हुँदैन। सकेसम्म सबै महिना नखाँदा राम्रो। शिवजीको ऊ अनुसार साउन महिना मात्रै बारे पनि अलिकति पुण्य कमाउँछ भन्ने मेरो भनाइ के
11 महिनाभरि मासु खाऊ, एक महिना चाहिँ मासु नखाऊ, होइन त? के भन्नुहुन्छ, कतिको विश्वास गर्नुहुन्छ?
होइन। सकेसम्म नखाँदा त हुन्छ नै होइन। अब धेर थोर त सबैले खाइहाल्छ, बानी लागेको कुरो, तर सकेसम्म बिस्तारै छोड्दै छोड्दै गएर यो मांसाहारीबाट शाकाहारीतिर सबैले शाकाहारीमा जाउँ भन्ने तपाईँको च्यानल मार्फत म सबैमा अनुरोध गर्छु।
खासमा मासु खानु राम्रो कि नराम्रो?
मासु खानु स्वादको लागि राम्रो हो र धर्म र आफ्नो स्वास्थ्यको लागि अलि खराबै हो जस्तो लाग्छ। त्यसैले गर्दाखेरि मासु नखाँदै राम्रो।
के भन्नुहुन्छ हिन्दू धर्म अनुसार चाहिँ 11 महिनाभरि मासु खाने, एक महिना चाहिँ धर्म मान्नुपर्छ, धर्म गर्नुपर्छ, पाप गर्नुहुन्न भन्ने यो जुन भनाइ छ नि, एक महिना मासु खानुहुन्न भन्ने, मासु नखाने व्यक्तिहरूलाई चाहिँ, यो भन्ने व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ? तपाईँको सल्लाह सुझाव के छ?
होइन, 11 महिना खाऊ, एक महिना नखाऊ भने होइन, सकेसम्म सधैँ नखाऊ। केही नसके पनि वर्षमा एक महिना कमसेकम हामीले वेट गरौँ। त्यो गर्दाखेरि अलिकति अब मरेपछि लाने के छ र, पुण्य कमाउने हो। पुण्य कमाऊ, एक महिना भए पनि हिंसाबाट बचाऊ, स्वास्थ्य राखौँ भन्ने हिसाबले मासु नखानु नै राम्रो।
कस्तो लाग्छ, एक महिनाले पुण्य कमाइन्छ जस्तो लाग्छ?
अब मने त हो, अब धर्म कर्म भन्ने कुरो अब सकेसम्म जीवनभरि हो, नसके अब जति सक्छ त्यति गर्ने हो धर्म। एक महिना
तपाईँले यसो गर्दाखेरि तपाईँको सोच विचारका मान्छेलाई तपाईँले एकदम धन्यवाद देलान्। मासु पसलेका मान्छेहरूले त फेरि त्यसो गर्दाखेरि हाम्रो व्यापार घाटा हुन्छ, मासु खानै राम्रो हुन्छ भन्ने भन्लान् नि।
अब त्यो त पापमा लागेको मान्छेले जे पनि भन्छ, उसलाई त ब्रह्मलुट गर्नु छ। यो देशमा अब सबै त्यही हो, पापमा लागेछ। लुटतन्त्र हो, लोकतन्त्र होइन। यो लुटतन्त्रमा राम्रो कुरा गर्नेलाई सराप छ पनि। अब मलाई पनि गाली आउँछ होला त्यो मासु पसलेहरूले, तिनीहरूलाई अब के गर्ने, धन्यवाद। उहाँहरूले त्यही बुझेछ, त्यही भन्नुभयो, मेरो तर्फबाट धन्यवाद भनिदिनु होला।
हिन्दू धर्म अनुसार चाहिँ यो साउन महिनालाई एकदम महत्त्वपूर्ण महिना मान्छन् होइन, मासु पनि खासै खाँदैनन्। तपाईँहरूको यो मासु पसलमा चाहिँ अहिले पहिलेका भन्दा मासु किन्न मान्छेहरू कति आउनुहुन्छ होइन, ग्राहकको भिड कस्तो हुन्छ, कस्तो छ अहिले?
अहिले त धेरै कम छ दाइ व्यापार। हो, अहिले त पुरै डाउन छ व्यापार, अहिले छैन, छँदै छैन, अलिअलि कम छ। अहिले त साउन महिनामा त मान्छेहरू त बढी माछा मासु खाँदैन।
तपाईँ आफै मासु पसले पनि हुनुहुन्छ होइन, यो साउन महिनालाई तपाईँ कतिको विश्वास गरेर मासु खानुहुन्छ या हुँदैन?
हामी खाँदैन। हो, यो साउन महिनामा हामी खाँदैन माछा मासु। हो,
बेच्नुहुन्छ?
बेच्नुहुन्छ हामी।
के छ दिनमा चाहिँ कति जति मान्छेहरू अहिले मासु किन्न आउँछन्, कस्तो छ?
अहिले ठिकै छ, तर कम छ, धेरै एकदम कम छ, लो छ अहिले व्यापार हाम्रो।
के छ तपाईँलाई चाहिँ यो मासु साउन महिनामा मासु खान बन्द गरेको कारणले गर्दाखेरि तपाईँलाई के असर परे जस्तो भइरहेछ?
छैन, अहिले त असर छैन नि दाइ, के छैन छैन।
के भन्नुहुन्छ हिन्दू धर्म मान्नेहरूले चाहिँ यो साउन महिनामा मासु नखानेलाई खानेलाई के भन्नुहुन्छ?
अब के गर्नु दाइ, खाने मान्छेले चाहिँ खान्छ, नखाने मान्छे त खाँदैन खाँदैन। हो, त्यही।
तपाईँ कति विश्वास गर्नुहुन्छ?
हामी त त्यही 100% विश्वास गर्छौँ हामी।
अहिले चाहिँ यस्तो साउनमा लागेछ, साउन लागेछ होइन, खासै व्यापारै छैन कि यता। अब साउनमा चाहिँ माछा मासु खासै खाँदैन, यति हो।
पहिलाको भन्दा व्यापार अहिले कति घटेको छ?
अहिले त एकदम कम छ। अब यो महिना सकेपछि होइन बल्ल व्यापार हुन्छ, व्यापार त हुन्छ होइन, यो साउन महिनामा चाहिँ हुँदैन के खास।
के भन्नुहुन्छ यस विषयमा चाहिँ? हिन्दू धर्मअनुसार चाहिँ यो महिनामा मासु खानुहुन्न भन्ने छ, यो भनाइलाई चाहिँ के भन्नुहुन्छ भनाइलाई चाहिँ?
अब यस्तो भन्ने, अब खाने मान्छे चाहिँ होइन खान्छ, अब नखाने मान्छे चाहिँ खाँदैन के यो साउन लागेपछि।
तपाईँ आफै पनि मासु पसलको मान्छे होइन, यो महिनामा चाहिँ तपाईँ मासु खानुहुन्छ कि नै?
म त जुन महिना पनि है म त खाने हो। अब आफ्नो आफ्नो हो के।
कतिको विश्वास गर्नुहुन्छ मासु खानुहुन्न भन्ने विषयलाई?
म त विश्वास त गर्छु होइन, तर म जुन महिना पनि होइन म खान्छु कि माछा मासु। तर अब आफ्नो आफ्नो धर्म हुन्छ क्या मान्छेको होइन। अब केटीहरूलाई चाहिँ केटाहरू पनि आफ्नो आफ्नो धर्म निभाउँछ के।